भक्त जो रविलाल गौतमज्यूको आयोजनामा, उहाँको दम्पतिको आयोजनामा यहाँ चाहिँ महान यज्ञ सुरु भइरहेको छ र यो यज्ञलाई महान मान्नुपर्छ हामीले। जबकि आज हामी श्रीमद् भागवतको चाहिँ पाठ श्रवण गरिसकेका छौँ र दीपबत्ती, महाबत्ती, 11 9 सरी 11 सरी लक्षबत्तीहरूको पनि प्रज्वलन हुने कार्यक्रम छँदैछ। र हामी सबै यहाँ उपस्थित भक्तजनहरू, स्वयंसेवकहरू सबै चाहिँ हामीहरू अहोभाग्य हो। जबकि यहाँ आएर हामीले यो यज्ञ देख्न पाए पनि कुरो के हुन्छ भने जसले सकिँदैन, नसक्नेले बत्ती जलाएको हेर्दा पनि त्यो पाप काटिन्छ भन्ने शास्त्रमा प्रमाण छ। र जसले बत्ती काटेर आफ्नो जलाउने गरेका छन् भने त्यहाँ गएर अलिकति फुल चढाउने अनि सम्मिलित भए पनि काम गर्न नसक्नेहरूले, काट्न नसक्नेहरूले, आफ्नो चाहिँ क्षमता नभएकाहरूको पनि पाप काटिन्छ भन्ने शास्त्रमा प्रमाण छ। त्यसकारण यसका विधिहरू, नीतिहरू सबै चाहिँ हाम्रा आचार्य, हाम्रा विशेष आचार्य हाम्रो चाहिँ यस खोला टप्पाका नै हाम्रो विद्वान, हरेक कुरामा चाहिँ हामीले विश्वास मानेका विश्वास पात्र हाम्रा कमल प्रसाद सुवेदीज्यूबाट हाम्रो चाहिँ उत्थान भइरहेको छ यो खोलाको। अहिले हेर्दा हामीले राम्रो योग्य ब्राह्मण पनि पाउँदैनौँ।